उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू, निर्णायक मण्डलज्यू तथा यहाँ उपस्थित हुनुभएका समय सूचकज्यू र अन्य सम्पूर्ण मान्यजनलाई मेरो तर्फबाट न्यानो नमस्कार। आजको यस वक्तृत्व कला प्रतियोगितामा आफ्नो वक्तृता प्रस्तुत गर्न पाएमा म आफूलाई निकै नै भाग्यमानी ठान्दछु र आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। र सभाध्यक्ष महोदय, सर्वप्रथम म आफूले बोल्ने विषयको केही परिचय दिन चाहन्छु। बालबालिका भनेका 16 वर्षभन्दा मुनिका केटाकेटीहरू हुन् भने लगानी भनेको चाहिँ केही कुरामा खर्च गर्नु भन्ने बुझिन्छ र सुनिश्चित भविष्यको थालनी भन्नाले चाहिँ एउटा उज्जवल र सुनौलो भविष्यको सुरुवात भन्ने हो। र यसरी हेर्दा हामीले के कुरा प्रश्न बुझ्न सक्छौँ भने अभिभावकले आफ्ना सन्तानको उज्जवल भविष्य सुनिश्चित गर्न धेरै नै सघाउ पुर्याउनेछ, किनभने अहिलेको समयको अपरिहार्य माग नै शिक्षा हो। सभाध्यक्ष महोदय, अभिभावकले आफ्नो बालबालिकाका लागि मनोरञ्जनका सामग्री र अन्य विलासीका वस्तु खरिदमा लगानी गर्दा ती बालबालिका केही क्षणका लागि मात्र खुसी र रमाउन सक्छन्, तर के ती लगानीले गर्दा ती बालबालिकाको भविष्य सुनिश्चित हुन सक्छ? कतै पनि हुन सक्दैन। किनभने यस्ता लगानीले गर्दा ती बालबालिका केही क्षण रमाउन सक्छन्, तर भविष्यमा गएर त्यस्ता लगानीमा केही पनि प्रतिफल हुने छैन। सभाध्यक्ष महोदय, कतिपय अभिभावकहरूले आफ्नो बालबालिकाको शिक्षाको क्षेत्रमा लगानी गर्न हिचकिचाइरहेका हुन्छन्, किनभने ती अभिभावकले शिक्षाको महत्त्व बुझेको हुँदैनन् र त्यस्ता अभिभावकहरूलाई शिक्षित व्यक्तिहरूले शिक्षाको महत्त्व बुझाउने प्रयास गर्नुपर्छ भन्ने मेरो विचार रहेको छ। सभाध्यक्ष महोदय, आफूले किन लगानी गर्दैछु र के को लागि लगानी गर्दैछु भन्ने कुरा लगानीकर्ता अभिभावकले बुझ्नु अत्यन्तै जरुरी छ। र विद्याधनं सर्वधनं प्रधानं, अर्थात् विद्यारूपी धनले नै हरेक सम्पत्तिलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा हरेक अभिभावकले बुझ्नै पर्छ। सभाध्यक्ष महोदय, सती प्रथा, दास प्रथा र छोरीलाई पढाएमा बोक्से हुन्छन् भन्ने जस्ता कुप्रथा र कुविकृतिलाई पछाडि छाडेर हामी निकै नै अघि बढिसकेका छौँ। तर पनि अहिले हेर्ने हो भने के छोरा र छोरीमा विभेद भइरहेको छैन? पक्कै पनि भइरहेको छ। सबै यस्ता कुरीति र विकृतिलाई समाधान गर्न शिक्षाको विकास अपरिहार्य रहेको छ। गरिबी, अशिक्षा र अभावले गर्दा नै समाजमा विभिन्न प्रकारका विकृति र समस्या देखा पर्ने गर्छन्। तर के यी समस्या र विकृति समाधान हुन सक्दैनन्? पक्कै पनि हुन सक्छन्। तर यसको लागि हाम्रो देशमा शिक्षाको विकास अत्यन्तै जरुरी रहेको छ। सभाध्यक्ष महोदय, समयको परिवर्तन अनुसार नै सबै कुरा परिवर्तन हुन्छ र हुनु पनि पर्छ। यसको मुख्य कारण भनेकै शिक्षा नै हो। सभाध्यक्ष महोदय, मेरो विचारमा लगानीकर्ता अभिभावकले लगानी गरेको प्रतिफल नपाएमा ती अभिभावक निराश हुन स्वाभाविक नै हो। तर यदि ती अभिभावकले गरेका लगानीको प्रतिफल स्वरूप आफ्ना बालबालिकाको भविष्य सुनिश्चित भयो, सुनौलो र उज्जवल भयो भने ती अभिभावक पनि खुसी हुन्छन् र हाम्रो देश पनि खुसी हुनेछ। हाम्रो देशको सन्दर्भमा हेर्ने भने हाम्रो देशको कुल जनसङ्ख्याको 40% जनसङ्ख्या बालबालिका नै छन् र यदि बालबालिकाको भविष्य सुनिश्चित हुने भयो भने हाम्रो देशको भविष्य पनि सुनिश्चित हुनेछ भन्ने मेरो बुझाइ रहेको छ। र बालबालिकाको भविष्य सुनिश्चित गर्नमा अभिभावकले मात्र होइन, सरकारले पनि निकै महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। सरकारले पनि बालबालिकाको भविष्य सुनिश्चित गर्नका लागि विभिन्न कुरामा खर्च गरिरहेको हुन्छ, लगानी गरिरहेको हुन्छ र बालबालिकाले पनि ती लगानी गरेको बापतको प्रतिफल चाहिँ आफू ठुलो भएपछि काम गरेर र देशको विकासमा योगदान पुर्याएर आफ्नो आफ्नो योगदान दिन सक्छन्। र अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि बालबालिकामा लगानी गर्नुभन्दा अघि ती बालबालिकाको गुण र आवश्यकता के के हुन्, सबै कुराको बारेमा अध्ययन र गहन गर्नुपर्छ, जसले गर्दा ती बालबालिकाको भविष्य सुनिश्चित हुनमा धेरै नै महत्त्वपूर्ण सहयोग पुर्याउनेछ र त्यस्ता बालबालिकाहरूको भविष्य सुनौलो र उज्जवल हुनेछ। र जस्तै मैले अघि नै भने, बालबालिकाको भविष्य भनेको सुनौलो र उज्जवल हुनेछ। यति भन्दै म मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।